स्काउट ड्रेसमा बाँसबारी छालाको जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी शरणार्थीको फाइल अब के हुन्छ? अनुसन्धानको
तपाईँले क्वेसन चाहिँ के सोधे? लरङ तरङ गरेर ल्याङ्ग्री गर्लान् र त्यो स्वर्णिम वाग्लेको बारेमा कुरा नगरौँ। त्यो एमसिसीको मतियार तिनलाई छोप्नु पर्यो। त्यो स्वर्णिम वाग्ले भन्ने र रवि लामिछाने कोटीहोम विश्व शान्तिका लागि नभएर आर्थिक क्रान्तिका निम्ति भएको हो। होम गरेर यमराज बोलाएर फलानु मरोस् भनेर यस्तो लाउने यो भगवान्ले चित्तै नबुझाउने कुरो, कसलाई मरोस् भन्न पाइन्न। उनले अर्काको फोटोसहित जलाएको र अर्काको मृत्यु कामना गरे हुनाले प्रहरीले त्यो समाउनु पर्ने। त्यो रासोपा जति उफ्रिया छ नि, सियान पुछ्ने रुमाल झिकेर मुख छोपे हुन्छ। हिजो किरण बज्राचार्यलाई गरेर श्याम गेवालीले लिएर आएको होइन रविले, आफू अनुकूल ल्याएको हो कि होइन? त्यो अहिलेकाले भ्रष्टाचारको फाइल बन्द गर्नका निम्ति हटाएको होला, तर गरे त दुवैले गलत हो। कर्मचारीमाथि सरकारै गठन गरिएको ढाकछोप गर्नलाई, सत्तामा पुगेको घुस खानलाई, प्रचण्ड यो रवि साना भुराभुरी बटुलेर यो साध्य लाग्दैन। काङ्ग्रेस र एमालेको बदनाम भयो, प्रधानमन्त्री तैँ खा, मेरो स्वास्नी जोगा, यही एक नम्बर बुदामा राखेर सिग्नेचर गरे होइन यो। स्वर्णिम र गगन थापा, यो योगेश भट्टराई जस्ता यी विदेशी एजेन्ट चुनावमा खर्च उताएर लिया हुनाले।
नेपाली चाहिँ स्वागत छ लगातार टिभीमा।
हजुर नमस्कार।
अब आज संसदमा पनि चर्काचर्की पर्यो। रवि लामिछाने, रघुजी पन्त लगायतका नेताहरू जुन हिसाबमा चर्किएका छन्, जसमा आक्रोश के छ राजसभाका नेताहरूको अथवा रविको भन्दा जुन उहाँहरूको पालामा खोलिएका फाइलहरू खोल्ने प्रहरी अधिकृतलाई नै रातारात सरुवा गरेर यो के गर्न खोजिएको मनोज केसीको कुरा आयो। एकजना प्रहरी अधिकृतले एमाले काङ्ग्रेस हल्लिए क्या यहाँ, किन ताल सार्ने?
लाज मर्दो। त्यो तपाईँले प्रश्न उठाउनु भयो, एकदम स्वागतयोग्य।
अनि
मैले जवाफ दिनुपर्छ। यस्तो टाइमै नभइकन कुनै पनि राष्ट्रसेवक कर्मचारीहरूलाई आफ्नो प्रेफरेन्स देखाउँदा देखाउँदै सरुवाबाट गराउनुपर्छ, गरिन्छ, त्यो गलत हो, त्यो मैले बोल्नुपर्छ। तर त्यो रासोपा जति उफ्रिया छ नि, त्यसले त्यो सियान पुछ्ने रुमाल झिकेर मुख छोपे हुन्छ। किनभने हिजो किरण बज्राचार्यलाई गरेर श्याम गेवालीले लिएर आएको होइन रविले, होइन, आफू अनुकूल ल्याएको हो कि होइन? त्यो होला।
एकदम।
हिजो उसले श्याम गेवालीले लिएर आएको भ्रष्टाचारीलाई कारवाही गरेर मेरो पार्टी उम्लाउँछु भनेर ल्याएको होला। अहिलेकाले भ्रष्टाचारको फाइल बन्द गर्नका निम्ति हटाएको होला, तर गरे त दुवैले गलत हो। कर्मचारीमाथि गलत हो नि। अहिलेकोले सरुवा गरे नि गलत हो, हिजो रवि लामिछानेले गरे नि गलत होइन, गलत हो। आइजी पनि फेर्छु भनेर हिँडे होइन रवि लामिछाने, प्रचण्डले रोके होइन। तपाईँहरू नआत्तिनुहोस्, अहिले काहीँ केही पनि फेरबदल हुँदैन, तपाईँहरूमाथि कारवाही हुँदैन, तपाईँ आनन्दले काम गर्नुहोस् भनेर प्रचण्डको ठाडो निर्देशन सिंहदरबार प्रधानमन्त्री कार्यालयमा बोलाएर भने हो कि होइन? रविले त्यो गर्न खोजेको थियो कि थिएन? यो उसलाई चाहिने बेला चाहिँ त्यो अरूले गर्दाखेरि चाहिँ यो नाउटङ्की यी सबैले गरेका छन् त।
मतलब सबैले गरे
त्यही अनुसार त रवि लामिछानेले गरे पछाडि किन बोल्नुपर्छ यो विषयमा?
हो। यहाँ ओली र देउवाले चाहिँ किन रातारात हटाइदिनु त?
यो त किन गर्दैनन् त उनीहरू? उनीहरू सरकारमा अहिले आरजु राणालाई जेल हाल्न निम्ति यो सरकार गठन गरे कि आरजुलाई परराष्ट्र मन्त्री खुवाउनलाई गरे? अनि त्यो नचाहिने काम, परराष्ट्र मन्त्री हुन नपाउने काम बजारमा हल्ला गराउने, त्यो पुलिसलाई किन मागिरहेको छ उसले?
स्वाभाविक हो यो कि लज्जास्पद?
अनि ए बाबा, सरकारै गठन गरिएको ढाकछोप गर्नलाई, सत्तामा पुगेको घुस खानलाई, गठबन्धन गरिएको, सत्तामा जाने गठबन्धन गरिएको घिच्नलाई। अनि घिच्नलाई अनुकूल वातावरण बनाउँदाखेरि तपाईँले र मैले हल्ला गर्नुपर्ने कारण के? यी घिचुवा न हुन्। ल भन्नुहोस्, आज ओलीलाई प्रधानमन्त्री पद अफर आएको कारण आरजु राणामाथिको आरजु नसमातेसम्म रवि लामिछानेको पार्टी सिद्धियो भनेर मुकुलले भनेकै हो कि ठुला कारवाही गर्नु पर्यो, होइन भने सरकार छोड्नु पर्यो। यही होइन निचोड आएको, जहाँ मुकुलले अहिले बलिको बोको बनिएको छ। जनताको जे थियो त्यही प्रतिवेदन त्यहाँ ल्याएको होइन, त्यही प्रतिवेदनदेखि आत्तिएर सरकार छोड्नुपर्छ भन्दाखेरि पद छोड्न गाह्राले मुकुल छुटाएको होइन हो रविले। यी सबैका नेचर हेर्दै जानुहोस् न। आफूले पद छोडेर सरकारबाट गृहमन्त्री छोडेर फर्किँदाखेरि रासोपालाई कल्याण छ भन्ने शब्द मुकुलले राख्दा पद छोड्दिनँ मुकुलले छोडिदिन्छु भनेर छोडेको होइन।
एकदम।
यो त यथार्थ होइन सर, चल्नु र होइन फिल्ममा हेरे जस्तो 62 इन्चीको टेलिभिजनमा घरमा बसेर सुतेर ओछ्नाबाट हेरे चाहिँ गरेर देखिने गरी छर्लङ्ग राखेका कुरोहरू छ।
यस्तो कुरामा विपक्षमा गए पछाडि एउटा कुरा गर्ने, सत्तामा हुँदा अर्को गर्ने। एकचोटि भन्नुहोस्, बरु मनिष झाले सबै फाइलहरूमा हामी यो ऊ भन्दैन भनेर पत्रकारको क्वेसनमा भन्दैनौँ, हामी जो दोषी देखिन्छ त्यहाँ अगाडि बढ्छौँ भनेर मनिष झाले बरु पत्रकार समक्ष भनेका देखेका थियौँ। गिरिबन्धु चियाको पनि छानबिन हुन्छ, शरणार्थीको पनि छानबिन हुन्छ। तपाईँहरू किन शरणार्थी शरणार्थी मात्रै भनेर काङ्ग्रेसमाथि मात्रै टेराउँछ भनेर मात्रै उब्रिनुहुन्छ? एमालेका ओम्नी यति त्यो के अरे भुटानी शरणार्थीमै एमालेहरू प्लस त्यो के अरे गिरिबन्धु टी स्टेट एनसेल काण्ड यिनीहरू सबै छन्। तपाईँहरू किन अहिले काङ्ग्रेसका मात्रै टेरामक्स र यो शरणार्थी राणामाथि मात्रै उजिनुहुन्छ भने होइन?
आज रविले भनिरहेछन् क्या, यहाँ स्काउट ड्रेसमा बाँसबारी छालाको जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी शरणार्थीको फाइल अब के हुन्छ प्रश्न छ रवि लामिछाने।
त्यस्ता गफ दे युट्युबमा गएर बोल्यो भने चाहिँ यस्ता हामीले त्यो न्युज 24मै सुनिसक्या हो,
अनि यी नेताले यो दुई तिहाई प्रधानमन्त्री ओलीले केही गर्दैन यो
काम छैन, हुँदैन, त्यो हुँदैन। ए बा आरजु राणालाई जेल हाल्नलाई परराष्ट्र मन्त्री बना के? तपाईँले क्वेसन चाहिँ के सोधे?
अनुसन्धानको दायरा त बढाउनु पर्यो नि।
कसरी गर्छ त्यहाँ अनुसन्धान गर्छ चाहिँ कसरी? त्यही अनुसन्धान रोक्नका निम्ति भइरहेको गठबन्धनलाई तोडेर ओलीलाई प्रधानमन्त्री दिएर लोलीले पाउने छोडेर अझ प्रचण्डले भनिरहेको छ ए 73 तिनमै जान त 76 तिना जा, तँलाई हामी सपोर्ट गर्छौँ, प्रधानमन्त्री तैँ बन, ओलीलाई छोडिदे भनेर भने होइन। भन्दाखेरि नमाने नमाने त काङ्ग्रेसमा फेरि मिल्दाखेरि होइन, त्यो त पल्टुराम बजरङ्गबली कुन दिन फेरि छोडिदिन्छ थाहा छैन। त्यो भए पछाडि बरु स्थायी रूपमै फाइल बन्द गरौँ, यी प्रचण्ड यो रवि यी साना भुराभुरी बटुलेर यो साध्य लाग्दैन। काङ्ग्रेस र एमालेको बदनाम भयो, प्रधानमन्त्री तैँ खा, मेरो स्वास्नी जोगा, यही एक नम्बर बुदामा राखेर सिग्नेचर गरे होइन यो 17 गते के बेलुका रातको 12 बजेर 15 मिनट जाँदाखेरि अनि अस्ति लिएर आएको बुदा 7 बुँदे भनेको ठाउँमा अनि जनताले जे जे मागेका छन्, भ्रष्टाचारको कुरीतिको अन्त्य गर्ने, स्थायी सरकार दिने, 2 वर्ष एकजनाले चलाउने, चुनावी सरकार अर्काले बनाउने, यी जनतालाई देखाउन निम्ति ती लेखेर ती पढाए कुरो होइन। त्यो आन्तरिक सहमति के त सरकारको? यो स्थापना हुनुको कारण के त? रवि लामिछानेले केही नगरेको, रविको पार्टीले बदनाम हुँदै गएको, रविको पार्टीले जोगिनका निम्ति पदा जोगिने भए ठुला माछा समाउनु पर्ने होइन भने पद छोडेर जनताको माझमा जान पर्ने भन्दाखेरि रवि लामिछानेले जनता माझमा जानलाई झ्याउ लाग्छ, पदैमा भयो भने बरु ठुलो समाउने भनेपछि गएको पद होइन। रवि पनि त तिनवटा प भने पछाडि त छोडि नसक्ने रहेछ त, पत्नी, पैसो र पद तिनवटामा त आकर्षण देखियो त
होइन, अब केलाउँदै जाँदा दुनियाँको हाउला सबैको हाउला यी कुराहरू त
होइन। अरू त खराब हुन् भने सकियो। शेरचन्द ओलीहरूको यिनीहरूको व्यथितिका विरुद्ध, शेरचन्द ओलीले गरेको 34 वर्षीय व्यथितिका विरुद्ध होइन, त्यसको वैकल्पिक रूपमा जनताको राजनैतिक चेतना भएको र राजनैतिक दलको संरक्षणमा नरहेको हरेक व्यक्तिले वैकल्पिक शक्तिका कारणले गर्दा यी सुध्रिन्छन् कि भनेर स्वीकारेको पार्टी भनेर रासोपा होइन।
होइन। अहिले स्वर्णिम वाग्ले काङ्ग्रेसबाटै आएका हुन् नि त राष्ट्रमा, त्यो ध्यान कायमै होला। अहिले भारत नेपालको सम्बन्धलाई विभिन्न युरोपियन कन्ट्रीको इक्जाम्पल दिएर गरेको अभिव्यक्ति कस्तो लाग्छ तपाईँलाई?
त्यो यहाँ सुन्नुहोस्, म
नेपाल भारतको सम्बन्धको बारेमा उनको के भनाइ के हो?
तपाईँलाई भनौँ, या म तिनवटा पात्रको नाम लिन्छु, चाहे योगेश भट्टराई, रामकुमारी झाँक्री पछाडि परिसकिन्, योगेश भट्टराई, स्वर्णिम वाग्ले, गगन थापा, यी तिनीहरूका आफ्ना दलका निम्ति आश हुन्, राष्ट्रका सत्यानाश हुन्। यी विदेशी एजेन्ट हुन् र यी शेरचन्द ओलीभन्दा 4 कदम माथि रहेर बिक्छन् विदेशीसँग, लेखेर राख्नुहोस्, त्यतिसम्म बढी बिक्छन् यी। बरु यिनीहरू लरङ तरङ गरेर ल्याङ्ग्री गर्लान्, यी ल्याङ्ग्रीहरूले पदा जाँदा दिन ल्याप्ची हाल्लान्, कार्यान्वयन गर्दा दिन पद छोडेर निस्केलान्, राष्ट्रघातमा बरु साह्रै घात हुने भयो भनेदेखि पद त्याग्न सक्लान् शेरचन्द ओलीले। यिनले त्यो पनि त्याग्दैनन्। यो स्वर्णिम रवि, यो के अरे यो गगन थापा, यो योगेश भट्टराई जस्ता यी विदेशी एजेन्ट चुनावमा खर्च उताएर लिया हुनाले ती विदेशीले आशीर्वादले प्रधानमन्त्री पद खान पाइन्छ भने पछाडि त्यो पदमा पुगिन्छ भने नि यिनीहरूले देशलाई ल्याप्चे हानेर 11 वर्ष पछाडि स्वतः फलानु देशको हुने गरी भनेर 10 वर्षलाई प्रधानमन्त्रीमा ल्याप्चे हानेर आउने हैसियत के पनि पछि नहट्ने व्यक्ति हुने। त्यसकारण यिनलाई तिनका पार्टीका आश हुने, राष्ट्रका सत्यानाश हुन्। यिनीहरूको नेचर हामीले बुझिसकेका छौँ र त्यो स्वर्णिम वाग्लेको बारेमा कुरा नगरौँ। त्यो एमसिसीको मतियार होइन, त्यो विदेशीसँग गर्ने जुन कुराहरू देशभित्रको जनताको हित राखेर सम्बन्ध नराख्ने होइन, सम्बन्ध हुन्छ, धेरैवटासँग हुन्छ। भारतसँगको सम्बन्ध कसरी लिएर जाने, इन्डिया के बिआरआईसँगको कसरी लिएर जाने, हामी अनुकूलको वातावरण र अर्थनीति बोकुन् त उनीहरूलाई फाइदा हुने गरी, उनीहरूलाई नै फाइदा हुने र हाम्रो जनतालाई फाइदा हुने गरी। दुबईले अमेरिकन कम्पनीलाई सुम्पिया हो, सुम्पिया हो, तेल खानेहरू आफै निकाल भनेर दिया हो।
हो, गगन थापा आफै पनि भन्दैछन् सरकारको परीक्षण भनेको भुटानी शरणार्थी र गिरिबन्धु पक्राउन हुन्छ भनेर यी आफै भन्दैछन् त अहिले सरकारकामा।
त्यो भन्या पार्टीको भोटरहरूलाई पार्टी निराशाबाट जोगाउनका निम्ति प्रयोग गरेको त्यो सिटामोल हो। दिनौँ ज्वरो आउने मान्छेलाई ज्वरो घटाउनलाई दिएको के सिटामोल पनि होइन, यो डिक्लोफेनिक सोडियम हो, अर्थात् त्यो पेन किलर्स भन्छ होइन, पेन किलर्स होइन, त्यो दुखिया बेला खाने औषधि।
पेनकिलर। पेनकिलर।
यी त्यो यिनका शब्द भने दुखिया बेला खाने औषधि, दुखिया बेला खाने औषधिले रोग निको हुन्छ, रोग निको हुन्छ हो। यी यो भित्रको रोग निको हुँदैन, यो दुखिया बेला खाने औषधि बोले मात्रै हो, यिनीहरूबाट काम हुँदैन। आज 34 वर्ष भन्जेलसम्म फाइल पल्टाइ पल्टाइ लुकाइ लुकाइ राखेर हिजोको दिन गएर सोझै सोझो होइन, यो फाइलहरू बढी खुले, यी फाइलहरू रोकेर राख्नु पर्यो, गिरिबन्धुको फाइल पनि रोक्नु पर्यो। एउटा स्ट्याटसले राज्य हल्लिएको छ, बालेनले लेखेको गिरिबन्धुको 10,000 करोड भन्दाखेरि हामीले हिसाब गरेर भन्दाखेरि 1 खरब 8 अरब हुन्छ गिरिबन्धुको जग्गा 10 लाख रुपियाँ प्रति धुर बेच्दाखेरि 20% त्यो के अरे सार्वजनिक जग्गा र बाटोलाई छुटाएर बेच्दाखेरिको प्लटिङ गर्दाखेरिको त्यो जम्मै हिसाब राखेर भनेको छौँ हामीले। त्यो भन्दाखेरि जनता छोराले पत्याएको थिएन। एउटै शब्दमा बालेनले 10,000 करोडको घोटाला गर्नुहोस् र भनिदिनाले गिरिबन्धुको टी स्टेटको मूल्य कति रहेछ भन्ने कुरा तत्कालीन रूपमा सरक्क फ्रेस भएर आयो होइन। अनि स्पष्ट रूपमा जो कोर कमिटीको सदस्य छन्, ससुरालीको जग्गा यार सालोले भिनाजु नराखी कुरा गर्दैन, 25 बिघा जग्गा आर्जुलाई, 25 बिघा जग्गा ओलीलाई, अनि नेपाली काङ्ग्रेसका 63 सांसद भएको हुनाले 41 करोड, अनि उसका एमालेका सांसदहरू बढी भयो, बटारियालाई दिन मात्रै करोड करोड हान्नलाई 100 करोड रुपियाँ पैसा भनेर दुर्गा प्रसाईले खुलेआम बोर्ड राखेर भ्रष्टाचार गरेको क्लिप राखेर गरे हो कि भन्नुहोस्। टेलिभिजन लिएर गएर पर्दामा देखाएको होइन, फिल्म खुल्ला फिल्म प्रतियोगितामा हाई अलर्ट गरेर देखाएको हो कि होइन? भने पछाडि खुलेआम कसले गरे फेरि अर्काले, जो एक वचन उसलाई नसोधिकन गिरिबन्धुले कति पैसा घुस दिने भनेर भिनाजुलाई नसोधी गरे हुँदैन सालोले, उसको भिनाजु होइन ऊ, गिरिबन्धुको भिनाजु होइन ऊ, गिरिबन्धुको ज्वाइँ हो कि होइन दुर्गा प्रसाई? दुर्गा प्रसाईको प्रचण्ड ओलीसँग सम्बन्ध छ कि छैन? जोसँग सम्बन्ध छ सुन्नु न, त्यो सम्बन्ध भएकै त्यही बेला हो त घटना।
पहिला थियो, पहिला थियो।
अनि डाइरेक्ट घर भात खान आउने मान्छेहरूको त्यत्रो राम्रो सम्बन्ध भएको मान्छेलाई हेलिकप्टरमा चढाएर ओलीलाई घुमाएर लिएर हिँड्ने मान्छेलाई ओलीसँग वार्ता गर्ने बेलामा, जग्गाको बार्गेनिङ गर्ने बेलामा प्रसाईलाई दुर्गा प्रसाई नराखिकन गरेछ त्यो। तपाईँ र मेरो चिनजान भयो भनेदेखि त तपाईँ कुनै कार्यालयमा हुनुहुन्छ भनेदेखि कम्तीमा सानो एउटा काम तपाईँ नभए पनि चल्ने काम रहेछ भने तपाईँलाई नभेटीमा आउँदैन भने त्यत्रो डिलिङ गरेर त्यति ठुलो पैसाको 1.5 करोड रुपियाँ पैसा त घुस नगद बुझाउनु पर्ने, त्यो बुझाउनका निम्ति त्यो पैसा ख्याल ख्याल आँटले बुझाइन्छ, त्यो बेला भिनाजु साँची राखेका हुँदैन र उसैले बोल्या हो त, बोल्या हो र भने बोल्या मात्रै भए पनि जे पनि बोले बुढो फिल्म बनाएर लिएर आएर पटक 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 युट्युबर गए पनि भनिदिया छ, आन्दोलन गर्दा दिन पनि भनिदिया छ, स्टेज बनाएर लिएर गएर पर्दा राखेर पर्दामा यी घोटालाका पर्दाफास भनेर जम्मैको अनुहार र ऊ छ्याङ छ्याङ देखाएको छ। गलत थियो त। यिनीहरूले दुर्गा प्रसाईलाई पक्रिने प्रयत्न पनि गर्नेछन्, ठाउँ पायो भने पक्रिने पनि छन्।
रवि लामिछानेलाई यिनले सक्यो भने जाग्ने नै छन्, होइन, जाग्ने नै छन्। अब जनताको आधी मत गुमायो होइन रासोपाले, त्यसलाई हतार किन भयो? त्यो रवि लामिछानेलाई हतार किन भयो रासोपा जाँदाखेरि? त्यही रासोपा सहकारीको उसा थियो। सरकारमा जानुभन्दा अगाडि तिनवटा शर्त राखिदिएर जनताको उखु किसानहरूको पैसा पाउनुपर्ने, दुध किसानहरूले पैसा पाउनुपर्ने, सहकारीको पैसा बचत फिर्ता गर्ने, यो तिनवटा काम गर्छौँ भने सरकारमा हामी सामेल हुन्छौँ, होइन भने हामीलाई सांसद ठिक छ भनिदिएर टेलिफोन गर्दाखेरि यो हामीले जनताको कन्ज्युमको लागि मात्रै भने है हजुर, भोट त हामी तपाईँलाई नै दिने हो पर्सनलाई, टेलिफोनमा इसारा मात्रै गरेर जनताले सुन्ने गरी त्यो शब्द बोले भए अहिले यो ठुलो स्वरले बोल्ने पाङ्ग्रेहरूले त्यो शब्द बोले भएदेखि त आम जनताको पार्टी नै बन्थ्यो त रासोपा। आम जनताले किसानको दुधको पैसा र यो तिर्ने भए मात्रै सरकारलाई सहयोग गर्छौँ हामी। अवस्था यस्तै भयो, सरकार बन्ने अवस्था रहेन, ठुला दल नमिलेदेखि साना दलहरू जोडिएर सरकार बन्न पर्ने भयो, जोडिए नजोडिएदेखि चुनावमा जाने भयो अवस्था। त्यसकारण यो काम जसले गर्छ त्यसलाई हामी सहयोग गर्छौँ। गिभ एन्ड टेक, हामीलाई निजी स्वार्थ चाहिए होइन। हामीले जनताको काम हुन्छ भनेदेखि हामीलाई जनताले 21 सिट दिएर पठाइहाले, जनताको कामका निम्ति यही 21 सिट पनि मौकाको फाइदा जनतालाई दिउँ न त भनेर गरेका थिएँ भनेर यो शब्द ख्वाङ ख्वाङ खोकेर न्युज 24मा बोलेजी गरेर बोलेर अनि त्यसको भोलिपल्ट गएर गृहमन्त्री खाएको भए आज आम जनता उसको पक्षमा हुँदैन थियो। गृहमन्त्री पहिला खुट्टा समातेको समाते समातेको समाते छोड्दै नछोडिकन टेलिफोन सुद्धा नउठाएर हामीहरू जस्ता सल्लाह दिने मान्छेहरूका फोन काटी काटी गएर गृहमन्त्री खाइसके पछाडि म हिलैमा छिरेर यिनलाई सफा गर्न आएको वाहियात गफ। कतिवटा फाइल खोल्यो विश्वप्रकाशले हिजो जे भन्यो नि रवि लामिछानेको निम्ति 100% म सहमत छु। प्रतिशोध साधना निम्ति कैलाश सिरुरियादेखि बेग अरू एउटा पनि फाइल रविले खोले होइन।
हो, नेपाली काङ्ग्रेस चाहिँ ठिक 100% ठिक भन्नुहुन्छ तपाईँ?
100% सिट भन्छु, 99.999 खराब।
अनि किन टुक्रा टुक्रामा ठिक?
त्यसको विकल्पमा आएको रासोपा यसले गल्ती गर्यो क्या।
एमाले चाहिँ
शेरचन्द्र ओली छोडिदिनुहोस् न ती कुकुरहरू, शेरचन्द्र ओली भनिसके यिनका विकृतिका निम्ति आश बनेर आएकोले निराशा पैदा गरौँ क्या।
प्रचण्ड,
जोसँग आश थियो त्यही जेठाजु भयो।
तपाईँ अहिले आशाको दियो बाँकी छ थोरै
अब दुईटा त स्वर्णिम वाग्ले भन्ने र रवि लामिछानेलाई मुखा टेप लगाइदिनु ट्याप्पै 2 वर्ष होइन।
ट्याप्पै।
अनि बाँकी छन् नि हाम्रा मनिष शाहहरू, विराज भक्तहरू, यिनीहरू छन् नि त, तोसीमा सोभिताहरू, यिनीहरूले जुन पर्फर्मेन्स बोकेर त्यो सदनभित्र छिरेका छन्, विषयवस्तुलाई टेकेर जनताको आवाजलाई होइन आफ्नो टाइम अवधिलाई मध्यनजर राखेर 1 मिनट भनेको ठाउँमा 1 मिनटमा पुरा वाक्य हुने गरी 3 मिनटको समय पाउँदा 3 मिनटमा पुरा शब्दहरू राख्न सक्ने गरी जसरी गएका छन्, हो यो प्रस्तुतिहरू चाहिँ जनताको आवाज बोल्दै लिएर जाने भनेदेखि फेरि त्यो दियो जाग्न सक्छ। त्यो जगाउनलाई पहिला तिनलाई छोप्नु पर्यो, त्यो स्वर्णिम वाग्ले भन्ने र रवि लामिछानेलाई। यिनलाई पार्टी सङ्गठन के के गर्नुपर्छ, कार्यक्रम जानुपर्छ, जाने आउने सबै बैठक बस्ने काममा मात्रै दिएर पब्लिक सम्पर्कमा आउने शब्दहरू यिनका मुखबाट आउनु हुँदैन। अहिले रवि लामिछानेको शब्द एउटा बोल्ने बित्तिकै रवि लामिछानेको कुरा काट्ने मान्छेहरू कति भयो अब?
ठिक छ। बालेन शाहको कुरा के त त्यसो भए? न्यु रोडमा पनि काम गर्न दिएन नि त, बालेनले के गर्ने,
यो कसले हो? तपाईँको एमाले नदिए होइन, यसको परिणाम भोग्छ।
परिणाम के भोग्ने? न्यु रोड त
पहिला बन्छ त्यहाँको सुविधा हेरिन्छ, छ त 24 नम्बर वडा बागबजारमा बनिरहेछ होइन, रोकिया त त्यही जुद्ध सडकदेखि 24 नम्बर वडा होइन, अन्तको 22 नम्बर वडा होइन, 24मा बन्ने भयो होइन, 24 बन्छ अनि बागबजार बन्छ।
22 पनि छ, 22 नम्बर
त्यहाँका मान्छेहरूले पाएको ठाउँको त्यो जब त्यहाँबाट गाडी पनि गुड्ने र पेटीमा पनि काम भइरहेको छ नि त। त्यो देखिसके पछाडि स्वत जनताले थाहा पाइहाल्छन्। अनि यो गिरिबन्धु ओलीको पार्टी के हो भन्ने कुरो त जनताले आफै बुझिहाल्छन् नि,
त्यो भनेको चुनावले देखाउँछ। अब
चुनावले देखाउँछ। अनि तपाईँको ढुक्क हुनु न, अहिलेको सरकारले कर्मचारी फेरबदल गर्यो हो, सरुवा बढुवा गर्यो, राजनीतिक नियुक्तिमा आफ्नो मान्छे तान्यो अथवा कुलमान्छेलाई हट्न बाध्य बनायो, यी जम्मै कुराहरू गर्छ। किनभने यो घिच्न आएको सरकार हो, यसले ढाकछोप गर्न आएको सरकार हो। यो काङ्ग्रेस र एमाले मिलेर अहिलेसम्म गरेका आफ्ना भ्रष्टाचारका कर्तुतहरूबाट आफ्नो इज्जत जोगाउनलाई, इज्जत जोगाउनका निम्ति र खाएको पैसा नतिर्नका निम्ति, पचाउनका निम्ति हाजमुला स्वरूप हाजमुला केन्डी भन्छन् नि, यो अहिले बनिया सरकार हाजमुला हो, भ्रष्टाचारको हाजमुला होइन, हाजमुला यसमा। अनि अर्को के आउँछ के अरे त्यो एमजिट, जे भन्नुहुन्छ तपाईँले, जे आउँछ मजाले पचाउँछ भने त हाजमुलै हो, सबैभन्दा उत्कृष्ट। यो भ्रष्टाचारको हाजमुला हो यो सरकार। अनि यस्ता सरकारले यो गर्यो त्यो गर्यो भनेर गर्ने नै त्यही हो त यसले, जसको उद्देश्य लक्ष्य प्राप्ति के छ उसको, हामी नमरुन्जेलसम्म हाम्रो फाइल नखोलोस्, यति होइन। नत्र शेरबहादुरलाई रोस्टम पुनलाई 2 मिनट 13 सेकेन्ड लाग्छ भने त्यो मान्छेले यो देशको प्रधानमन्त्री भएर के चलाउँछ? हामीलाई लाज हुँदैन? 81 वर्षको बुढालाई काम गरेर देश बनाउन लाएर हामी चाहिँ युट्युबमा बोलेर खाँदाखेरि हामीलाई लाज हुँदैन? 70 कटेका, 72 कटेका, 75 कटेका बुढाहरूले देश बनाइदिन्छन् भनेर तिनलाई काममा लाएर हामी युट्युबमा गफ गरेर हिँड्ने हामी जस्तालाई अर्काले प्रश्न उठाउँदैन, तिमीहरूलाई लाज लाग्दैन भन्दैनन्।
अब यहाँ आर्थिक समृद्धि, आर्थिक कुरा, पारदर्शिता कुरा गर्दा अहिले यहाँ सुन्नुहोस्, म जोड्न खोज्दैछु।
यो पनि
चर्चामा आएको विषय पशुपतिमा भएको कोटीहोम। एक महिना चल्ने कोटीहोममा भारतबाट आएकी नेपाली चेली देवी प्रतिभा लगायतका, राधिका दासी लगायतका विभिन्न आज कलाकार पल शाहदेखि लिएर माधव नेपालसम्म त्यहाँ पुगेका कुराहरू देखिए र यसमा विभिन्न टीका टिप्पणी र विरोधाभास कुराहरू पनि आइरहेको छ। देवी प्रतिभाले वचन प्रवचनमा गरेका बोलीका कुरा, डिभोर्सका कुरादेखि छोराछोरी जन्माउनेदेखि कुरा सारा कुरा पनि नेपालमा कसैले पचाउने कसैले नपचाउने कुरा पनि विवाद छ। र पैसा यति धेरै उहाँबाट आएर बडीगार्डसहित आएर करोडौँ रुपियाँ लान लागि भन्ने कुरा पनि यहाँ चर्चामा आयो। यो कोटीहोम के का लागि भइरहेछ भन्नुहोस्?
यो कोटीहोम या यो कोटीहोम विश्व शान्तिका लागि नभएर यो आर्थिक क्रान्तिका निम्ति भएको हो।
भनेको के भन्नाले के?
एकदम छोडिदिनुहोस् यो। यसमा दान गर्नलाई जब नाम लेखिन्छ भनियो, दान गर्ने मान्छेहरूलाई खुलेआम दान गराउनु पर्ने ठाउँमा
होइन, यहाँ त 5 लाख दिनेलाई त परिक्रमा चक्रवर्ती परिक्रमा बग्गीमा चढाएर भनेर आइरहेको छ
परिक्रमा हो, बग्गीमा चढाएर परिक्रमा गरौँ, इमोसनल ब्ल्याकमेलिङ गरेर दान गर्ने मान्छेहरूलाई, त्यो दान गर्ने मान्छेहरूलाई त्यो देखाएर करोडौँ रुपियाँ पैसा खर्च गरेर अनि लगानी चम्बै गरेर यो विशुद्ध व्यवसाय भयो। शब्दहरू लोक कल्याणकारी छन्। म प्रतिभा देवी प्रतिभालाई उनलाई त म चिन्दिनँ होइन, चिन्दिनँ, मेरो भेटाइ पनि छैन, केही गरे पनि छैन, तर उनी मेरो छिमेकी हुन् होइन, नजिकै हुन्।
देवी प्रतिभा।
उनका बुवाहरू, काका बुवा त सायद मसँगै पढ्या होलान् होइन। अनि त्यसपछि गएर हजुरबुवा चाहिँ 45, 46, 47 त्यस्तै होला, म अब अलिक सानै छु, 12-15 वर्षकै उमेरमा हुँदाखेरि उनी बित्या छन्। तर तत्कालीन अवस्थामा हामीले पछि नारायण पोखरेलको नाम चर्चित रूपमा सुन्यौँ, हाम्रो एरियामा उनको नाम चल्थ्यो होइन, के पण्डित भरत भनेर। र मलाई जहाँसम्म लाग्छ, म केटाकेटी छु, तपाईँले धेरै बोल्नुभयो भनेर भन्दै थिए, तपाईँले धेरै बोले हुनाले चाहिँ यस्तो भयो भनेर भन्दै थिए। मलाई जहाँसम्म लाग्छ उहाँको घाँटीको क्यान्सरै भएर बित्नुभयो कि जस्तो मलाई फिलिङ हुन्छ होइन अहिले। यद्यपि मैले सोधेको छैन कहिले पनि, त म केटाकेटी छँदै गरेँ, एक दुईवटा प्रवचनहरू मैले उनको केटाकेटीमा पनि सुनेको छु। कथा सुन्न त मजा आउँथ्यो नि होइन, कथाहरू चाहिँ सुनिएको छ। अब त्यसमा त्यो कथाहरूमा कथा वाचनमा एकदम चाहिँ राम्रो लाग्छ।
होइन, यहाँ आज प्राडाहरू, संस्कृतकै प्राडाहरू छन्, यो समयमा भएन, यो गर्नै नहुने कुरा, यो साउन महिनामा यो जुरेकै थिएन भन्ने समयका प्राज्ञहरू पनि आएर हानहान गर्ने स्थितिमा लडाइँ पर्ने स्थिति आएको छ।
एक त्यो जान्छ हो। अब सुन्नुहोस् है, अब कुरो के रहन्छ भनेदेखि यहाँ आयोजकहरू कस्ता रहे भने सामूहिक, सुन्नुहोस् यहाँ सुन्नुहोस् है, सामूहिक व्रतबन्ध भन्ने कार्यक्रम एउटा थियो, व्यावसायिक भयो, धर्मको नाममा व्यवसाय, व्रतबन्ध सामूहिक गर्न मिल्दैन भन्ने धेरै विद्वान के पण्डितहरूको भनाइ छ मैले सुनेकोमा।
त्यो जुर्ने नजुर्ने पनि फरक फरक हुन्छ र व्यक्ति पछि।
अर्को यहाँ श्राद्ध गराउन थाले, पोहोरको साल देखायो नि त, सबैको श्राद्ध गर्ने भनेर, महालय श्राद्धदेखि के के श्राद्ध गराउने भनेर लागे होइन। त्यो अनि के अरे जोखेर दिने दान गर्ने, के अरे त्यो सिक्का राखेर जोखेर कति सिक्का हुन्छ त्यति नै दिने भन्दै थियो नि, तुलादान, तुलादान होइन, तुलादान भनेर त्यो गर्न थाले।
तुलादान गुड।
दान गर्न लगाउने आफ्नो वेट कति छ त्यति सम्पत्ति पैसा तुलामा जोखेर दान गर्ने भनेर लगाए। अनि अब अहिले तपाईँको परिक्रमा र यो गर्ने भन्न लगाइयो। प्रतिभालाई लिएर आउन् या विश्व प्रसिद्ध वक्ताहरूलाई लिएर आएर तिनीहरूका प्रवचनहरू सुनाउनु एकदम सान्दर्भिक कुरो हो। एकदम कसैको त्यो समूह नै आउँछ भने उनीहरूको चित्त बुझ्दो दक्षिणाहरू र उनीहरूको जीविकोपार्जन दिनु त्यो पनि स्वाभाविक हो। तर यहाँ चाहिँ के भयो भने सबैभन्दा नाम चलेको खोज्ने र त्यसबाट इमोसनल ब्ल्याकमेलिङ गरेर पैसा कमाउने नियत आयोजकहरू, नियतका साथ आयोजकहरू निस्किए। यो मैले यहाँ मात्र देखेको छैन। हेर्नुहोस् है, म अन्त भएको घटनाक्रमले गर्दाखेरि मेरै गाउँमा बन्दै गरे मन्दिरमा मैले विरोध गरे हो। हेर्नुहोस् है, गर्न नदिने भनेर मेरै गाउँमा त्यो इन्द्रावतीको बहरमा कोटीहोम लगाए, त्यो हस्पिटलै के खोल्ने भनेर लगाए, त्यो पैसा कहाँ गयो भन्ने कुरै थाहा भएन होइन। धेरै ठाउँको पैसा हराएको मलाई थाहा छ हेर्नुहोस् है। अनि त्यो भइसके पछाडि हाम्रो गाउँमै मन्दिर बनाउने भनिसके पछाडि एउटा समूह त्यहाँ पुगेको थियो। मेरो काका बालाई बनाएका छन् अध्यक्ष। म त्यहाँ पुगेँ, यो वाया त पैसा राखेर पैसा आउँछ अरे भनेर दक्षिणा उठाएर राख्ने र सप्ताह लाउने भए यो काम छैन, यो वायात गर्नु पर्दैन भनेपछि बालाई के शर्तमा गरे भनेर सोधेँ मैले। म चाहिँ आउँदैन भनेर भनेँ मैले होइन। त्यसो भने पछाडि बालाई भन्दाखेरि 3 लाख रुपियाँ पैसा हाम्रो टिमलाई खर्च हुन्छ आउँदाखेरि, पण्डित अनि भजन कीर्तन गर्नेहरू समूह नै हुन्छ, अनि उनीहरूलाई खानपिन हेर्नुहोस् है, खानपिन बस्ने व्यवस्था गर्दाखेरि हामीलाई 3 लाख रुपियाँ खर्च हुन्छ। उठेन 3 लाख भनेदेखि त्यो हाम्रै खर्च हुन्छ। 1 लाख मात्रै उठ्यो भने 2 लाख हामी आफै खर्च गर्छौँ, 2 लाख उठ्यो भने 1 लाख हामी हाल्छौँ, 3 लाख उठ्यो भने 3 लाख रुपियाँ पैसा हामीले लिएर जान्छौँ। र 3 लाख 1 हजार उठ्ने बित्तिकै हजारले के गर्नुपर्छ तपाईँ गर्नुहोस्। त्यो भने पछाडि हामीसँग त्यो मात्र होइन, 24-25 लाखै पैसा उठ्यो। अहिले उहाँले 3 लाख रुपियाँ पैसा बोकेर जानुभयो, 3 लाख होइन। गणेशलाई चढाएका भेटीहरू अलिअलि थपियो होला भिन्नै कुरो, अरू बाँकी रहेको उसले हाम्रो उग्रेश्वर महादेवको पहिला पनि हामीले सप्ताह लगाएरै बनाएको महादेव हो मन्दिर, त्यही मन्दिरमा 64 राख्ने काम, थप मान्छेहरूले अझै पैसा थपेर रङ रोगन अगाडि ढुङ्गा बिछ्याउने ओर्ने त्यो कामहरू सबै गर्ने भने मन्दिर मन्दिर जस्तो बनिएको छ। हो यो किसिमले गर्ने हो भनेदेखि यो धर्म हो, यो कर्म हो, यो दिगो दीर्घकालसम्म रहने ठाउँ हो, संरक्षित ठाउँ हो। यो गर्नु स्वाभाविक कुरा हो। र प्रवचन दिने मान्छेहरूलाई ज्ञानका कुराहरू प्रवचन दिने हुनाले लोक कल्याण पनि हुन्छ, किनभने व्यक्तिले ज्ञान हासिल गर्ने मौका पाउँछ होइन। सप्ताहमा त भागवतमा भएका कुराहरू त नाजायज कुनै छैन नि त। समय उपयोग गर्न सक्यो भनेदेखि त शब्द शब्दको बाणीले त्यसको समय मिलाएर प्रयोग गर्न सक्यो भने बोली कति राम्रो हुन्छ होइन। त्यसलाई जीवनमा उतार्न सक्यो भनेदेखि जीवन कति स्वर्गमय हुन्छ, तनावबाट मुक्त हुन्छ मान्छे। यी कुराहरूको प्रस्तुति हो त्यो महाभागवत भने यिनलाई मनन नगरिकन राखेर यो व्यवसायी भयो के, व्यवसाय हो, हो
मतलब यो के यो व्यवसाय भयो, किन अरबौँको कारोबारको कुरा छ यहाँ। यो
व्यवसाय हो।
यसले कस्तो किसिमको सङ्कट ल्याउन सक्छ? यो अब धर्मका कुरा छन्, हिन्दू धर्मका कुरा छन्।
धर्म मैले भने नि, धर्ममा जुन कुराहरू गरौँ, वाचक जतिसुकै बङ्गो भए पनि जति राम्रो राम्रो वाचक लिएर आएर त्यसबाट मान्छेलाई बढीभन्दा बढी मान्छेहरूलाई श्रवण गराउनु यो लोक कल्याण हो एकदम। अनि त्यसले दान गर्न आउँदाखेरि उसको स्वेच्छाले करोडौँ गरोस्, 10,000 गरोस्, 5,000 गरोस्, 20,000 गरोस्, त्यो जीवनमा केही होइन रहेछ र कल्याणका निम्ति, लोक कल्याणका निम्ति दान गरेर अस्तित्वहरू संरक्षण गरिनुपर्छ भन्ने कुरा लागे पछाडि मान्छेले त्यही दान गर्छ। म कहाँ मन्दिर बनाउँदा बनाउँदा के अरे थाहा छ, मैले दान गर्दै लिएर जाँदाखेरि छोराहरूले पालेनन् भनेर म बुढाबुढी भए पछाडि अहिले मेरो 78 वर्षकी बुढीले भात पकाएर म 81 वर्षको बुढाले खान पर्ने, अनि मैले मेरो जिउनी यिनलाई यी जम्मै पाँचवटा छोरा भएर मलाई नपाल्ने भए पछाडि म मेरो जिउनी बेच्छु, म दान गर्छु होइन, म दान गर्छु, जान्छु वृन्दावन भन, त्यहाँ भात खान दिइहाल्छ नि बुढाबुढी, हामी त्यहाँ जान्छौँ भनेर। बुढालाई जग्गा बेच्नलाई अलिक नबेच्नुहोस् है भनेर रोक्न लाग्दाखेरि नमानेर जग्गा बेचेर दान गराए। मैले अहिले कुरा गरेको उग्रेश्वर महादेव उनैका हातबाट शिलान्यास गऱ्यौँ। त्योभन्दा बढी पैसा हाले पनि उनले जग्गै बेचेर हालिसके पछाडि जग्गा बेचेर हालेभन्दा बढीको त गोजीमा भएकाले हाले हुँदैन कहिले पनि।
भएको सर्वस्व दान गर्ने मान्छेभन्दा र भएको मध्ये 1-2% गर्ने मान्छे त होइन, आफ्नो सम्पत्तिको 1-2% गर्ने भन्दा त भएको 100% हाल्ने त्यो दानी हो नि त भनेर उहाँकै हातबाट शिलान्यास गराएको थियौँ हामीले। हेर्नुहोस् है, अमरबहादुर तिमल्सिना।
होइन, यहाँ अहिले प्राडाहरूको पनि हानाहानी हुने स्थिति किन किन एउटाले हुन्छ भन्छ अर्कोले हुँदैन भन्छ, यहाँ आक्रोश छन्।
सुन्नुहोस् हो, यो त तपाईँको यो कुराहरू, यो धार्मिक कुराहरू भए। धर्म जहिले पनि भगवान्ले के भन्छन्, भगवान्को नाम तपाईँले बाथरुममा बस्न जानुहुन्छ नि त्यो बेला पनि त नाम जप्न सक्नुहुन्छ। नीति कर्म तपाईँले गरिराख्नु भएको छ, तर तपाईँले भगवान् बिर्सिनु भएन। तपाईँ खाँदै हुनुहुन्छ भात, घाँसै पछि हरिको जुठो भन्छ नि त मान्छेले, घाँसै पछि हरिको नाम लिँदै खाँदै गर्नुहोस् न। श्री कृष्ण अर्पणम, ओम कृष्ण अर्पणम, ओम कृष्ण अर्पणम भनेर अर्पण गरे पनि हुन्छ। भगवान्ले काहीँ कतै केही पनि रोक्दैन। त्यो एउटा कथामा एउटा हेर्नुहोस् है।
मान्छे हानाहान हुने स्थिति यो
अर्को वैदिक विधि छ। वैदिक विधिहरू अन्तर्गत समय राखिया छ कि तपाईँले त्यत्तिकै यो अवैज्ञानिक तरिकाले समय राख्या जुराउने भन्ने टाइम राख्या होइन
होइन, जम्मै होइन, यो कुरा त प्राडा हामी धेरै जान्ने छन्, तर जान्ने जान्ने प्राडाहरू नै हानाहान गर्ने स्थिति किन हे भन्ने कुरा के निचोड चाहिँ।
हो। त्यस्तो छ, सबैले पूर्ण ज्ञान नभइकन पढिसके पछाडि यो अवस्था आउँछ। किनभने हरेक चिज हरेक ठाउँमा उपयुक्त तरिकाले लेखिएको छ। महाभारत, रामायण जेसुकै हेर्नुहोस् तपाईँले, त्यो तपाईँले भन्ने नै हो भनेदेखि मैले त्यो ब्रह्माले र महादेवले त्यो रावणलाई त्यति शक्तिशाली हुने के आशीर्वाद किन दिए, वरदान किन दिए? हिरण्यकशिपुलाई ब्रह्माले बाहिर नमर्नु, भित्र पनि नमरेस्, होइन, राता नि नमरेस्, दिनमा नि नमरेस्, जलमा नि नमरेस्, थलमा नि नमरेस्, आकाशमा नमरेस्, जमिनमा नमरेस्, होइन, मार्ने जनावरको हतियार प्रयोग नहोस्, अनि जनावरले मार्न नसकोस्, अनि मान्छेले मार्न नसकोस्, यस्ता यस्ता जम्मै पाइस् भनेर दिया हो। हिरण्यकश्यपुलाई यति शक्तिशाली बनाइदिनाले कति ऋषिमुनिहरूलाई मार्दै गयो हिरण्यकश्यपुले, कति विध्वंस मचायो, स्वर्गै खाइदियो, इन्द्रलाई भगाइदियो। लास्टमा नरसिंह अवतार लिएर आएर कसले मार्यो? विष्णुले। हिरण्यकश्यपु त मधुकैटभ मध्येको एउटा थियो, कैटभ राक्षस, जय विजय मध्येको विजय थियो, होइन, हिरण्याक्ष र हिरण्यकश्यपु मध्ये हिरण्यकश्यपु भएर जन्मिएको थियो भाइ चाहिँ, होइन। यो मान्छे ऊ भगवान्को त के थियो? द्वारपालै थियो जय विजय, जो रावण पछाडि आएर अतिकाएर कुम्भकर्ण भए, पछि शिशुपाल र दन्तवक्र भए, तीन जुनीसम्म राक्षस भएर जन्मिएका छन्। त्यही मधु र कैटभ हुन्। मधु र कैटभ भनेका विष्णुका गेटपाले जय र विजय, जय र विजय भनेको हिरण्याक्ष र हिरण्यकश्यपु, अनि जय र विजय भनेको अतिकाय र ऊ कुम्भकर्ण, त्यही जय र विजय भनेको महाभारतमा आउँदाखेरि शिशुपाल र वक्रदन्त
त्यसो भए नेपाल अन्तिममा यो कोटीहोमको स्वार्थमा यो कुनै एउटा स्वार्थमा भइरहेछ हो, छोटो अन्तिममा भन्नुहोस्,
हो। एउटा कुरो के भनेदेखि यो पाठ गर्ने वाचकहरूलाई मैले भनिनँ, आयोजना आएर प्रवचन सुन्ने मान्छेहरूलाई भनिनँ, अधिकांश यस्ता कार्यक्रमहरू आयोजकहरूबाट आर्थिक प्रलोभनमा हुन थाले, न कि लोक कल्याणका निम्ति।
अरू होइन, यो आर्थिक
आर्थिक त्यो जब बार्गे यतिसम्मको भनेर त्यसमा उपहार अथवा केही राखिन्छ, त्यो राखिसके पछाडि दान गर्ने मान्छेलाई एउटा प्रलोभन देखिन्छ। त्यो प्रलोभन लिए पछाडि दान गर्ने मान्छेले 5 लाख रुपियाँ पैसा दिएर मलाई पशुपतिमा बग्गीमा राखेर घुमायो भने नि मैले 5 लाखमा बग्गी चढ्या हो। जसरी तपाईँले एक रातमा होइन $4,000 $5,000 तिर $4,000 तिरेर दुबईको होटलमा सुतिन्छ, त्यही सुत्या जस्तो मात्रै हो त्यो बग्गीमा चढ्या।
अरू केही अर्थ।
अर्को जुनीमा त्यसबाट 1 रुपियाँ पनि फलिफाप भएर आउनेवाला छैन, धर्मको नाममा माथि जाने।
नेपाल जस्तै हामीले यति धेरै कुरा गरिसकेपछि आज एकदम चर्चामा आइरहेका धर्मगुरु भनिएका पुष्कर खतिवडा, उनले विभिन्न भविष्यवाणी गरेको मिलेको भन्ने दाबी गर्दै आएका थिए, जसमा केही दिन अगाडि फेसबुक लाइभ मार्फत विभिन्न नेताहरूको यज्ञमा होम गर्ने, उनीहरूलाई चाहिँ नि होइन भ्रष्टाचारलाई मुक्त गर्नको लागि विभिन्न किसिमका गरेर उनले घरमै आज यज्ञ गरेर फोटोसहित, नेताका फोटोसहित जलाउने काम गर्दा गर्दै घर निवासबाटै प्रहरीले पक्राउ गरेर त्यो चर्चा छ। यो उनको कस्तो किसिमको चर्चा बटुल्न खोजे अथवा गल्ती गरे कि के?
यो एउटा नौटङ्की हो।
यो ढोङ्गी हो। उनले भनेका कुराहरू सम्भावित रूपमा ग्रह दशा अन्तर्गतबाट ज्योतिष विज्ञान भनेको ज्योतिष विज्ञान हेर्नुहोस् है, विज्ञानभन्दा नि पहिला परापूर्वकालको ज्योतिषीय विज्ञान हो। ज्योतिष विज्ञानले यतिसम्म भन्छ, म अन्य विद्वानहरूले भन्दै गर्दाखेरिको पनि तिथि मिति हामीहरूका जुन छ नि चन्द्रमा पूर्णिमा ठ्याक्कै त्यही दिन पर्छ त, सयौँ वर्षसम्मको निकालिदिन्छ गणितीय ज्योतिष।
होइन, नेताहरूलाई सुधार्नको लागि उनले यो काम गर्नु परेको थियो।
पाउनुहोस् है, म भन्दैछु, म यसैलाई भन्दैछु, त्यो गर्न सकिन्छ।
प्रधानमन्त्री ओलीदेखि स्वर्णिम वाग्लेहरूको।
एक त्यो भविष्यवाणी सबै गर्न सकिन्छ र वास्तवमा त्रिकालदर्शी बाबाहरूले कसैको भविष्य पनि भन्दैन। महाभारतको युद्ध हुनुभन्दा अगाडि होइन, बुढो रुखलाई काटेकै राम्रो यति मात्रै सङ्केत गरेर हिँडेका थिए व्यासले, जसले सबै कुराहरू त्रिकाल देख्थे। भने अहिलेका ज्योतिषीहरूले जम्मैको भविष्य भोलि हुने र पर्सि हुने भन्न थालेको यो नौटङ्की हो।
तर यहाँ सुन्नु, नेताहरूको फोटो स्वर्णिम वाग्ले, केपी ओली, प्रचण्डहरूको फोटोलाई उनले हवनमा जलाइराखेका थिए।
अब पाउनुहोस्, अब म यहीँ आउँछु, म सबै आउँछु, म यहीँ आउँछु, एकै ठाउँ आउँछु, म एकै ठाउँ आउँछु। अब त्यसपछि तपाईँलाई त्यति भइसके पछाडि यो भविष्यवाणी गरिँदैन। अर्को सम्भावित भविष्यमा यस्ता यस्ता घटना घटिन्छन् भन्ने कुरा यो देशको परिवेश अनुसार जम्मै भन्न पाइन्छ, पाइन्छ होइन, पाइन्छ नि। हामीहरू कहाँ टोर्नेडोले मान्छे मर्छ भनेर भन्नुहोस् त, टोर्नेडो आएर भन्छ, समुद्रीको आँधीले लिएर जान्छ भन्छ, अहिले कसैको भविष्यवाणी आउँछ यहाँ? आउँदैन नि, होइन। अग्नि आउँछ, भूकम्प आउँछ, दैवी प्रकोप छन्, बाढी आउँछ, पहिरो आउँछ, प्लेन क्र्यास हुन्छ पहाडी क्षेत्र, बस लड्छन् भिरालो बाटो, यहाँ यसरी मान्छे मर्न सक्छन्। हरेक साल भइरहेको छ। ज्योतिषले भने पनि नभने पनि केही हदसम्म यस्तो सम्भव छ, यसा अलिक बढी हुन्छ घटी हुन्छ भन्ने हुन्छ। अब यी कुराहरू मिले भन्दैमा होम गरेर यमराज बोलाएर फलानु मरोस् भनेर यस्तो लाउने यो भगवान्ले चित्तै नबुझाउने कुरो, कसलाई मरोस् भन्न पाइन्न। उसले पीडा दिएको व्यक्तिले यसले मलाई साह्रै पीडा दियो त्यो पनि अप्ठ्यारा पर्छ। यस्ता गुरुहरू अर्को जुनीमा यो कल्की अवतार जन्मिने बेला भगवान् जन्मनुभन्दा अगाडि त्यतिखेर कुन चाहिँ दानव आउँछ, रावण कंस यिनीहरू आए जस्तो होइन, कालनेमी कंस भएर आए जस्तो अब मय दानव आउँछ होला, त्यो त्यसले मारिनीमा धर्मका गुरुमा यस्ता गुरुहरू पर्नेछन्। यो नौटङ्की त्यो आह्वान गरेर त्यो सुझाव के अरे त्यो है शरणार्थी राणाले छोराकै कसम खाएको होइन, यो भ्रष्टाचारै गरेको छैन होला त, छोराले त बिहे झम्काइसक्यो, अब नाति आउँछ, यस्ता कुरा नि हुन्छ।
हस्, धन्यवाद सर। हस्।
त्यो गर्नु नहुने औचित्यहीन कुरा हो त्यो। र त्यो गरेर उनले अर्काको फोटोसहित जलाएको र अर्काको मृत्यु कामना गरे हुनाले प्रहरीले त्यो समाउनु पर्ने हुन्छ, नियन्त्रण गर्यो, त्यो स्वाभाविक कुरा हो। राज्य समिति।